आइतबार शेयर बजारमा परिसूचक नेप्से ४.६६ अंकले घटेर १,१२५.८४ अंकमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। चाडपर्वको समय भएकाले बजारमा कारोबार रकम घटेको लगानीकर्ताको भनाइ छ। लगानीकर्ताले दशैंका लागि रकमको जोहो गर्न थालेकाले खरिद चाप नदेखिएको र बिक्रीकर्ता पनि कम हुँदा नेप्सेमा उच्च गिरावट नभएको विश्लेषकहरू बताउँछन्। सामान्यतया बजारमा लगानीकर्ताको उपस्थिति बढ्दा कारोबार रकम उच्च देखिन्छ, तर दशैंका लागि रकम आवश्यक पर्ने भएकाले शेयर बजारमा लगानी आउन सकेको छैन। त्यसैको असर कारोबार रकम र परिसूचक नेप्सेमा देखिएको छ। आइतबार विकास बैंक र अन्य समूहमा मात्र वृद्धि छ भने बाँकी सबै समूहका सूचकहरू घटेका छन्। २४ करोड रुपियाँको कारोबार भएको बजारमा प्रभु बैंकको सबैभन्दा बढी ३ करोड 36 लाख रुपियाँको सेयर बिक्री भएको छ। हिमालय ऊर्जा विकास कम्पनीको सेयर मूल्य सबैभन्दा बढी 8%ले घटेको छ भने आँखु खोला जलविद्युत कम्पनीका सेयर धनीले 3.77%ले कमाएका छन्।